कुलमान घिसिङलाई कस्तो भगवान मान्नुहुन्छ तपाईहरु? एमसीसी छ, एमसीए ल्याउने मान्छे नै कुलमान घिसिङ हो।
दुर्गा प्रसाईले कुलमान घिसिङमाथि गम्भीर आरोप लगाएका छन्। एमसीसी पास गर्ने भनेकै कुलमान घिसिङ हो, कुलमान घिसिङ भनेको एमसीसीको एजेन्ट हो भनेर दुर्गा प्रसाईले आरोप लगाएका छन्।
दुर्गा प्रसाई यस्तो घटिया मान्छे रहेछ भनेर चाहिँ हिजो मात्र थाहा भयो कि देशको हितको निम्ति काम गर्ने व्यक्तिको खुट्टा तान्ने, देशमा राम्रो काम गर्ने मान्छेको खुट्टा तान्ने व्यक्ति मात्र रहेछ भन्ने कुरा चाहिँ हिजो उसको प्रष्ट देखाइदियो कि उसको आफ्नो अनुहार देखाइदियो कि।
दुर्गा प्रसाईले भनेका छन्
किन भन्दाखेरि सुन्दै कुलमान घिसिङले पास गर्न सकेको एमसीसी हो भने अहिलेको कर्मचारीहरूले संविधान संशोधन गरेर देखाइदिनु न, संशोधन गर्न सकिन्छ? त्यही कारणले एउटा कुरो म के हुन्छ भने यदि कुनै पनि व्यक्तिले यसरी गर्न सक्ने, व्यक्ति विशेषले गर्न सक्ने रहेछ भने अहिलेको अन्तरिम सरकारले के पनि भनिसकेको छ भनेदेखि चाहिँ अहिलेको जुन कार्यकारी जुन प्रधानमन्त्रीको कुरा छ, म एक्लै गर्न सकिँदैन भन्ने सुशील कार्कीले किन भर्खर वक्तव्य दियो? त्यही कारणले म एउटा कुरो यस्तो देशको परिस्थिति पुग्दै समयमा सर्वोच्च अधिकार सुशीला कार्कीले दिँदाखेरि पनि सुशीला कार्कीले कार्यकारी प्रधानमन्त्री घोषणा गर्न सकेको छैन भने एमसीसी एकजना व्यक्ति कुलमानले कसरी पास गर्न सक्यो? त्यो हावा कुरो बोलेर हुन्छ? त्यो सम्भव कुरो हो? अनि मैले अघि नै भनेको थिएँ, त्यो संसदबाट पारित गर्नुपर्ने कुरो चाहिँ कुलमानले कसरी पास गरिन्छ? ऊ त एउटा कर्मचारी थियो, दक्ष, त्यसै उसको कुरालाई आदर मान्यो भनेदेखि जति संशोधन गर्नुपर्ने थियो, जति पारित गर्नु भयो, त्यसो भए कर्मचारीले गरिदिनु न, सचिव उपसचिवहरू हुनुहुन्छ गरिदिनु न, सक्ने रहेछ भने।
दुर्गा प्रसाईले कुलमान घिसिङको खुट्टा ताने हो नि त।
एकदम यो एउटा जनजातिको छोरो अहिले ऊर्जा मन्त्री भएर आएको छ, अब काम कुरो छैन, उसले पनि दाबी गरेको थियो म मन्त्री बन्छु, अब प्रधानमन्त्री बन्छु भनेर दाबी गरेको झिन्झीले पताएन, नपताइसकेपछि
दुर्गा प्रसाईलाई त आन्दोलनमा नआउनु भन्ने जेन्जीले
त्यही त नपताइसकेपछि उसले अब गर्न सक्ने कुरा के भने खुट्टा तान्ने त हो नि त। त्यही कारणले गर्दा दुर्गा प्रसाईको जुन उसको भावना र मन चाहिँ के रहेछ भने देशप्रेमी होइन, देशलाई विकास गर्ने, देशको राम्रो हित गर्न चाहने व्यक्तिहरूको खुट्टा ताने र चर्चा परिचर्चा गर्न कमाउने मात्र रहेछ भन्ने कुरो चाहिँ हिजो प्रष्ट रूपमा थाहा पाइसकेको छ।
होइन। अहिले झ्यापझ्याप बत्ती जान थालेको छ, हेर्नुहोस् मान्छेले कुलमान घिसिङ ऊर्जा मन्त्री छ, बत्ती गइरहेछ, के भइरहेछ देशमा भनिरहेछन्
अहिले देश एकदम विषम परिस्थितिमा छ। देशको अहिलेको तपाईँले हेर्नु भने पहिला कति संसद थिए त भन्नुहोस्।
होइन। हिजो बत्ती जाँदाखेरि हितेन्द्रदेव साक्यलाई गाली गर्थे, सालो भनेर गाली गर्थे हितेन्द्रदेव साक्यलाई,
अनि सुन्नुहोस् है, म तपाईँलाई देशको निम्ति होइन, देशको निम्ति काम, म एउटा कुरा भन्दैछु, म तपाईँलाई भन्दैछु सुन्नुहोस् न, देशको निम्ति काम गर्ने व्यक्ति कतिजना थिए पहिला, तर अहिले जम्मा 6-7 जना मन्दिर भर्खर गठन हुँदैछ। त्यसपछि यो टेक्निकल पार्टहरू कति कुरा हुनुहुन्छ, यस्तो देश ध्वस्त विसङ्ग ध्वस्त भइसकेको अवस्था छ, यसमा कुनै बिजुलीको खम्बाहरू पनि के अरे ऊ भएको छ, सर्ट भएको छ, कुनै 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 ठाउँमा बिजुलीहरू के अरे जलिएको छ, कुनै घरहरूमा बिजुलीको कुराहरू जलिएको छ, कुनै पोलहरू ढलिएको छ, विभिन्न ठाउँमा चाहिँ जुन ट्रान्समिटरहरू फुटिएको छ।
ओभरलोड भयो भन्ने कुरा छ।
त्यही कारणले गर्दा अहिलेको यो समयमा यो अलिकति बत्ती जानुलाई चाहिँ कुलमान असफल भयो भने मिल्छ? त्यो हावा कुरा गरेर हुन्छ? यो भनेको परिस्थितिले सिर्जना भएको कुराहरू हो। यो निर्माण हुँदै क्रममा क्रममा यो ठिकै त्यत्तिकै भइहाल्छ त। त्यसो हो भनेदेखि पहिला नेपाली जनता 18-18 घन्टा लोड सेडिङमा बसेको गर्दाखेरि कुलमान घिसिङले चमत्कार गरेको हो कि भन्नुहोस् न। त्यही कारणले गर्दा एउटा कुरो काम गर्ने सिलसिलामा भर्खर त मन्दिर हुँदैछ, भर्खर त स्टेप चाल्दैछ, यो ध्वंस भएको कुराहरूलाई अझै मेन्टेन गर्ने कुराहरू गरिरहेको छ। अनि अहिले नै बत्ती गयो भने कुलमानले किन के अरे दिनु पर्यो?
होइन, कुलमान घिसिङ भनेको स्टन्टबाजी नेता हो होइन, कुलमान घिसिङ भनेको स्टन्टबाजी नेता हो, अब घाइते भेटे जसो गर्ने होइन।
जो स्ट्रङ बाची गर्छ नेपाली जनताले पत्याएन, 2-3 जना उता के अरे प्रधानमन्त्री बनाउनु पर्छ भने के अरे उफार्न पठाएको थियो, तर नपाइसकेपछि त त्यो नि स्ट्रङ बाची त दुर्गा प्रसाईले गरिरहेको छ नि त। कुनै बेला ब्याङ्कको के अरे ऋणहरूलाई मिना गरिदिन्छु भने, ट्याक्सी ड्राइभरलाई ट्याक्सी फ्रीमा दिन्छु भन्ने, अनि किस्ता तिर्नु पर्दैन भन्ने, अनि त्यसपछि के यताउता भएर के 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 गर्यो भनेर अलिकति स्ट्रङ बाजी गर्दै हिँडेको त को? त्यही दुर्गा प्रसाई होइन र? अनि खै त जनताले पताएको त्यसो भए?
अनि ठिक छ, अनि अहिले कुलमान घिसिङ ऊर्जा मन्त्री भएको छन्, शक्तिशाली मन्त्रालय छ होइन, चुनाव मात्र गराउने हो त?
हजुर,
अब कुलमान घिसिङ मन्त्री छन्, सुशीला कार्कीले अब चुनाव मात्रै बनाउने हो, कतिले चुनाव पनि गराउन सक्दैन भनिरहेका छन्।
तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ अहिलेको परिस्थिति देश एकदम खतरनाक अवस्थामा छ। सबभन्दा सुरुमा देश बचाउनु पर्ने अवस्था देखिरहेको छ। देश रहे त विकास हुन्छ, देशै रहेन विकास हुन्छ त। त्यसै कारणले गर्दा अहिलेको अन्तरिम सरकारले गर्ने भनेको पहिलो प्राथमिकता भनेको नै देश बचाउने हो क्या, देशलाई कसरी बचाउन सक्ने हो।
जेनजी धमाधम पक्राउ परिरहेछन् होइन, जेनजीहरू पक्राउ परिरहेछन्।
अनि त्यही कारणले गर्दा पहिला देश बचिसकेपछि चाहिँ अर्को कुरो विकासको कुराहरू आउँछ। तपाईँले भन्नुभयो जेनजीहरू पक्राउ गरेछ, हो, यस मेरो घोर आपत्ति छ।
यो अहिलेको गृहमन्त्रीसँग।
गोली हान्ने आदेश लाउनेलाई चाहिँ पक्राउ नगर्ने।
किनभनेदेखि जसले गोली हाने आदेश दियो, बच्चाहरूको टाउकोमा टाके टाके गोली हानायो, ती व्यक्तिहरूलाई कारवाही नगर्ने, तर जेनजी आन्दोलन गर्यो भनेर, आन्दोलनलाई तोडफोड गर्यो भनेर जुन जेनजीमाथिको जुन आरोपलाई पक्राउ गर्ने कार्यहरू गरिरहेको छ नि, यसको घोर विरोध र भर्त्सना गर्न चाहन्छु। किनभनेदेखि चाहिँ सबभन्दा सुरुमा यदि जेनजीहरूलाई, म भन्छु जेनजीहरूलाई कारवाही गर्ने हो भनेदेखि, यदि जेनजीहरूलाई कारवाही गर्ने हो भनेदेखि पहिलो सुरुमा म के माग गर्न चाहन्छु भने 12 वर्ष जनयुद्ध लड्ने 17,000 मार्ने ती नायकहरूलाई कारवाही गर्नुहोस् पहिला।
के हेरेर बसिरहेको छ प्रधानमन्त्री सुशीला कार्की, के हेरेर बसिरहेको छिन्?
सक्नुहुन्छ, दम छ भने पहिला उनीहरूलाई कारवाही गरेर देखाउनुहोस्। यो राज्य सत्ताको ज्ञानेन्द्र शाह, कमल थापा, त्यसपछि यतापट्टि जति पनि माओवादी केन्द्रका जति पनि शीर्ष नेताहरू छ तिनीहरूलाई कारवाही गरेर देखाउनुहोस् पहिला, यदि नेपाल सरकार गर्ने हो भनेदेखि।
अनि अहिले त जेनजीको सरकार छ भन्छन् नि,
त्यही कारणले गर्दा जेनजीको सरकार आइसकेको छैन। जेनजी अहिले सङ्कटकालमा परिसकेको अवस्था छ।
जेनजीको सरकार भनेको छ, जेनजी नै सुरक्षामा छैनन्, जेनजीलाई सुरक्षा दिन सकेन।
होइन, जेनजीको सरकार आएकै छैन। तपाईँ जेनजीको सरकार कहाँ देख्नुहुन्छ? जेनजीहरूको माग पुरो भएकै छैन। जुन इच्छा गरेको छ, जुन कल्पना गरेको छ, त्यो कुरा त भएकै देखिँदैन। कसरी भएको देखिँदैन भनेदेखि म एउटा कुरो के भन्न चाहन्छु भने,
अनि कुलमान घिसिङलाई मन्त्री बनायो होइन, महावीर पुनलाई मन्त्री बनाएन जेनजीहरूले।
हो केही व्यक्तिहरूलाई बनायो त्यो कुरो छँदैछ। जेनजीले माग गरे अनुसारको व्यक्तिहरू ल्याएर लभली पप देखाए जस्तो गरिरहनु भएको छ अहिलेको अन्तरिम सरकारले। तर वास्तवमा एउटा कुरो के हुनुपर्ने हो भनेदेखि म के भन्न चाहन्छु भने
केपी ओलीले विदेश जान नपाउने बनाइसक्यो केपी ओली रमेश लेखकहरूलाई।
जेनजीहरूको माग पुरा गर्ने हो भने सर्वप्रथम पहिलोपल्ट संविधान खारेज गराउनुपर्छ। संविधान खारेज नगरिकन यो कुरो सम्भव छैन। कसरी सम्भव छैन भनेदेखि चाहिँ अहिलेको जुन के अरे फागुन 21 गतेको चुनाव लड्छ नि, तर पुरानो दलहरूले नै आउँछ, यो संविधानलाई नै मान्नुपर्छ। यो संविधान अनुसार त बाधा अड्चन छ। कुनै पनि व्यक्ति अब संविधान संशोधन गर्नको निम्ति कि कुनै पनि कुराहरू परिवर्तन गर्नको निम्ति दुई तिहाईको पारित गराउनु पर्ने हुन्छ। त्यो दुई तिहाई त कुनै भोलिपर्सि नआउन नै सक्छ जेनजीको। त्यसपछि पुरानो दलहरू नै ह्याप्पी हुन्छ, त्यसपछि जेनजीको माग पुरो हुन्छ भएन नि। अहिलेको समयको सरकारले पनि एउटा कुरो के भनिरहेको छ भनेदेखि चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति हुनको निमित्त त संविधान संशोधन म गर्न सकिँदैन भन्ने कुरा गरिरहेको छ। यो खास अन्तरिम सरकारले गर्नुपर्ने काम हो। अध्यादेश ल्याएर भए पनि यो कार्य गर्नुपर्ने थियो, तर यो गर्न सकिरहेको छैन। किन भनेदेखि चाहिँ अहिले दलीय कुराहरूबाट घेरिसकेको छ। सुशील कार्की पनि एउटा कुनै बेला त एमालेको झन्डा बोकेर हिँडेको व्यक्ति त हो त, हो किन भन्नुहोस् न। त्यसै कारणले गर्दा जति पनि मन्त्रीहरू बनेको छ ती व्यक्तिहरू कुनै न कुनै झोला बोकेको मान्छेहरू देख्छु। त्यही कारणले गर्दा राष्ट्रपति अझै पनि काङ्ग्रेसको छ अनि उनीहरूले संविधानको अनुसार मर्म अनुसार चलाउन खोज्छ, तर यो संविधान अनुसारको मर्म अनुसार काम गर्दै गर्दाखेरि जेनजीको माग कुनै पनि हालतमा पुरो हुँदैन।
गुन्डुमा केपी ओली I love you भन्ने नारा चलिसक्यो।
त्यही त भन्दैछु त, त्यो त के समय चल्छ होला। तर म एउटा नेपाली सरकारसँग के माग्न चाहन्छु भने सुशीला कोइराला प्रधानमन्त्रीसँग म के कुरा माग्न चाहन्छु भने, गृहमन्त्री जुन प्रकाश आर्यलसँग के कुरा माग्न चाहन्छु भने सर्वप्रथम सबभन्दा सुरुमा पासवर्ड मात्र खारेज होइन, ती अपराधीहरूलाई, ती दलालीहरूलाई, ती भ्रष्टाचारी नेताहरूलाई चाहिँ करप्ट छ्याप पारेर चाहिँ थुनामा लाग्नुहोस्। यदि तपाईँले त्यो काम गर्न सकेन भने तपाईँहरू यो पदमा बसिरहनु कुनै पनि उचित औचित्य देखिँदैन।
केपी ओलीलाई पक्राउ गर्नु पर्यो, केपी ओलीलाई पक्राउ गर्नु पर्यो, रमेश लेखकलाई पक्राउ गर्नु पर्यो।
त्यसै कारण केपी ओलीलाई पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ, जति पनि भ्रष्टाचारीहरू छन्, जति पनि ब्ल्याक मनीहरू भेटिएका व्यक्तिहरू, उनीहरूमाथि अनुसन्धान गरेर छिटोभन्दा छिटो कारवाही गर्नुपर्छ।
देउवाको घरमा पैसा फेला परेको छ, अनुसन्धान भइरहेछ भनिरहेछन्।
अनुसन्धान मात्र गरेर हुन्छ, तत्काल गिरफ्तार गरेर पक्रेर थुनामा हाल्नुपर्छ।
यो सरकार के हेरेर बसिरहेछ त?
किनभनेदेखि नेपालको कानुन अनुसार कुनै पनि साधारण व्यक्तिलाई अनुसन्धान गर्नेमा म अनुसन्धान गर्दैछु त्यसपछि पक्रिनु भन्छ, सुरुमा पक्रिन्छ त्यसपछि मात्र अनुसन्धान गरिन्छ। त्यही हिसाबले नेपाली जनताको एउटा मर्मलाई बुझ्ने हो भने, सबैले न्याय बराबर हो भने सबभन्दा सुरुमा यी ठुला नेताहरू सबैलाई करप्ट छ्याप पार्ने, त्यसपछि अनुसन्धान गर्नुपर्छ। यो कुरा म नेपाल सरकारसँग माग गर्न चाहन्छु।
यो सरकारले सक्छ त? ओम प्रकाश अर्याल गृहमन्त्रीले त खासै केही गर्न सकेनन्, काम छैन भन्न थालिसक्यो जनताले।
यदि तपाईँलाई काम छैन, काम गर्न सक्दैन भने अहिले पद छोडेर जानुहोस्। त्यो गृहमन्त्रीको पदमा बसिराख्ने, त्यो प्रधानमन्त्री बसेको पदमा बसिराख्ने कुनै पनि औचित्य देखिँदैन। यदि गर्न सक्नुहुन्छ भने काम गरेर देखाउनुहोस्, गर्न सक्दैन राजीनामा भएर जानुहोस्। त्यस्तो व्यक्ति त अरू व्यक्ति पनि आउन सक्छ, सचिन व्यक्ति आउँछ नि त, त्यो व्यक्तिले गर्छ नि त।
जसो अख्तियार प्रमुखमा चाहिँ प्रेम राई छन् होइन, जो केपी ओलीको मान्छे भन्ने चिनिन्छन्।
हजुर, यो एकदम हो।
अख्तियार प्रमुख चेन्ज गर्ने हो अब?
हो, अख्तियार प्रमुख मात्र होइन, त्यहाँको सेट हुन्छ नि, जति पनि कर्मचारीहरूको सेट हुन्छ त्यो नै परिवर्तन गर्नुपर्छ। एकजना मान्छे मात्र हटेर पुग्दैन होइन।
अख्तियार प्रमुखमा प्रेम सञ्जेललाई बनाउनुपर्छ भन्ने छन्।
प्रेम राई मात्र होइन, प्रेम राईसँग सम्बन्धित सबै सचिव, उपसचिव, त्यहाँदेखि खर्तार जनरल के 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 हुन्छ ती सबै चाहिँ खारिज गराउनुपर्छ, ती सबैलाई निलम्बित गराउनुपर्छ। यदि गर्न सकेन भने जुन जेनजीले चाहेको, जुन जेनजीले इच्छाएको भ्रष्टाचार मुक्त समाज र राष्ट्र कुनै पनि हालतमा आउँदैन। त्यो आउने हो भनेदेखि सबभन्दा सुरुमा मैले भनेको कुरा चाहिँ के हो भनेदेखि संविधान खारेज गराउनुपर्छ र त्यसपछि पुनर्लेखनमा जानुपर्छ। अर्को कुरो चाहिँ के कुरा माग गर्न चाहन्छु भनेदेखि चाहिँ जति पनि सरकारी कर्मचारी पार्टी दौडको पार्टीबाट जुन सिफारिस गरेर नियुक्ति गरिएको छ, जस्तै अख्तियारमा विभिन्न किसिमका उसहरूमा सिफारिस गरेर पठाएको हुन्छ, त्यसपछि राजदूतहरू पनि हुन्छ, विभिन्न किसिमका ब्युरोक्रेसीको ठाउँ ठाउँहरूमा त्यसरी जुन पार्टीको सिफारिसबाट पठाएको छ ती व्यक्तिहरूको जति पनि पदहरू छ ती सबै निकालिनुपर्छ, तिनीहरूको पद निलम्बित गराइदिनुपर्छ। त्यसपछि मात्र यो समाजमा केही गर्न सहज गर्नुहुन्छ भनेर भन्न चाहन्छु।
ठिक छ, 23 र 24 गते जेनजीको भव्य आन्दोलन भयो नेपालमा होइन?
हजुर,
केही दिन एक दिन एउटा यस्तो न्युज चल्यो के राजा आउन थाले भनेर, राति पख बङ्कर कुदाइयो, बाहिरको सेना प्रवेश गर्यो, अब राजा आउन थाले भनेर।
होइन, यो हाम्रो सेनापतिले, नेपालको सेनापतिले र साथै इन्डियाको जुन सोच विचार अनुसार र नेपाल देशको राजावादी अनुसार चाहिँ यो कार्य सुरुवात गरेको थियो। कुनै बेला आइन्छ कि जस्तो पनि मलाई निराशा पनि लागिसकेको थियो। किन भन्दाखेरि चाहिँ हिरेन्द्रलाई अमेरिकाबाट इमर्जेन्सी काठमाडौँमा ल्यान्ड गराउनु, हाम्रो त्रिभुवन जुन विमानस्थलमा सङ्घात्मक रूपमा बाहिरी प्लेन अनि के अरे जुन सेना बोकेको प्लेनहरू अवतरण गराउनु देख्नु र त्यसपछि नाम र नम्बर बिनाको जति पनि नाकाहरूबाट बङ्गरहरू भित्र छिराउनु र त्यसपछि विभिन्न किसिमका चहलखेलहरू राजावादीको कुराहरू हुनुले यसले एउटा कुरो राजा ल्याउने तर्खार अथवा तयारी गरिसकेको थियो, होइन तयारी गरिसकेको थियो, किनभने यो डिजाइन थियो।
ए राजा यदि सजिलै आउँछन् भने कि
तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ होइन, राजा जेन्जीले चाहेको थियो नि त, जेन्जीमाथि कु गर्न खोजेको थियो नि त।
जेनजीले राजा चाहेकै थिएनन् भन्ने कुरा पनि आउँछ।
किन कु गर्न खोजेको थिएन? म तपाईँलाई एउटा स्पष्ट रूपमा के भन्न चाहन्छु भने सिंहदरबार जल्दै गर्दाखेरि, सर्वोच्च अदालत जल्दै गर्दाखेरि सेनापतिले किन जल्न दियो? त्यहाँ एक मिनटको टाढा पनि छैन। त्यो सिंहदरबार र भन्यो भनेदेखि चाहिँ के प्रधान सेनापतिको क्वार्टर त यहाँ एक मिनटको उसमा छ, त्यहीँबाट फायर गर्न सक्ने अवस्था थियो नि त, तर पनि जल्न दियो। मन्दिर क्वार्टर जल्न दियो, सेनाहरू हाँसी हाँसी उनीहरू के अरे त्यहाँ चाहिँ सबैलाई सुरक्षा दिँदै अनि के अरे उ गर्न दियो हो।
सेनाले त नेताहरूलाई सुरक्षा दियो,
त्यही कारण सेनालाई नेताहरूलाई होइन, त्यही के अरे उसहरूलाई पनि दिएकै हो जसले जुन नेपाल ध्वस्त पार्न खोजेको बाहिर शक्तिहरूलाई पनि। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि यो कुरो राजा ल्याउन सबै तयारी गरिसकेको अवस्था थियो, प्लानिङ पनि भइसकेको थियो। तर एउटा कुरो विडम्बना के भयो भने माओवादी सेना जुन संयोजन गर्ने बेलामा को अहिलेको सेनापतिको माथि उपसेनापति चाहिँ माओवादीको रहेछ, के अधिकारी भन्ने छ है, यमलाल अधिकारी छ।
हेमलाल।
जब उसको मुनि 15,000 सेना उसको कमानमा चल्ने रहेछ, 15,000 सेनाले त्यहाँ विद्रोह गरिसकेपछि बन्दुक चल्ने परिस्थिति आइसकेपछि गृहयुद्धमा देश जाने भइसकेपछि सेनापतिले यो कुरा चाहिँ ठेक्न नसकेको कारणले गर्दा चाहिँ यो जुन राजा ल्याउने कुराहरू चाहिँ समय भएको नभई सेनापतिले, इन्डियाले र राजावादीहरूले राजा ल्याउनको लागि तयारी गरिसकेको अवस्था थियो।
ठिक छ, मैले तपाईँलाई अन्यत्र लिएँ। यो सुशीला कार्की प्रधानमन्त्री त भयो होइन, अब यो सरकारले दसैँ तिहार मनाउन पाउला धेरैमा, यो सरकार सुशीला कार्कीको सरकार जति बेला पनि ढल्न सक्छ भन्ने पनि भनिरहेको छन् कतिले।
हजुर हजुर, होइन, यो एउटा कुरो यो संविधान अनुसार नै यो सरकार बनिएको छ। 6 महिना चाहिँ चल्छ। कसरी चल्छ म भनौँ, संविधानमा के लेखेको छ भन्दा कुनै पनि नेपाली नागरिकलाई 6 महिनासम्म सरकारी जुन मन्त्री, प्रधानमन्त्री होस् कि गृहमन्त्री होस् कि मन्त्रालयमा मन्त्री बन्ने अधिकार यो संविधानले दिएको छ। अन्तरिम सरकार गठन गर्ने अधिकार संविधानले दिइसकेको छ। त्यही अनुरूप नै यो सरकार बनेको छ।
अनि संविधान मिचेर सुशीला कार्की प्रधानमन्त्री भएको भन्ने कुरा छ।
होइन, त्यही अनुसार बनेको होइन, मिचेको होइन, देश विषम परिस्थितिमा गइसकेको छ।
भोलि सर्वोच्च अदालतमा मुद्दा पर्यो भने संसद पुनर्स्थापना हुन सक्छ भन्ने कुरा आयो।
तर होइन, मुद्दा परे पनि तर यो सरकार अन्तिम सरकार 6 महिना चाहिँ ठिक छ, किनभने संविधानले पनि दिएको छ नि त, नेपाली नागरिक जो कोही पनि 6 महिना मन्त्री बन्न सक्ने प्रावधान त राखिदिएको छ नि त। त्यो प्रावधान अनुसार चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गरेको छ, त्यो अनुसार बनेको छ।
पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बन्न पाउँदैन फेरि संविधान अनुसार।
हो, त्यो पाउने नपाउने कुरामा चाहिँ त्यो शङ्कात्मक कुराहरू छ। तर देशमा एउटा अनमोल परिवर्तन हुँदैछ भनेदेखि त्यो संविधानलाई मानिरहनु पर्ने आवश्यकता थिएन।
तर जेनजी पुस्ताले एउटा कुरो के चाहिँ के अरे गर्न सकेन भनेदेखि यो संविधानलाई चाहिँ खारेज गर्ने माग सहित अझै आन्दोलन चर्काउनु पर्ने थियो, त्यो चाहिँ गर्न सकेन। त्यही विडम्बना अहिले हाम्रो जेनजी पुस्ताले भोग्नुपर्ने अवस्था देखिरहेको छ। मैले चाहिँ
मैले सुशीला कार्की प्रधानमन्त्री भएको सरकार ढल्दैन यति सजिलै, चुनाव गराउन सक्छ सुशीला कार्की प्रधानमन्त्रीको सरकारले?
सजिलै ढल्दैन अहिले, यो भन्न सकिँदैन। मैले देखे अनुसार अहिले पनि राजावादीहरूले आन्दोलन गर्दैछ, छतपट्टि गर्ने भनेर घोषणा गरिसकेको छ। यो देशमा अझै पनि अस्थिरता, राजनीतिक अस्थिरताले ठाउँ लिइसकेको अवस्था छ। त्यही कारणले गर्दा यो अवस्थामा यस्तै हुनुपर्ने छ, कसैले आकलन गर्न सकिन्छ। किन भन्दाखेरि यो जेनजी आन्दोलन हुन्छन् र यो दुई तिहाईको सरकार ढल्छ भने कसले कल्पना गरेको थिएन। केपी ओलीले त पुरा दम्ब भएर को के गर्न सक्छ, ए फचेफुचीहरू आयो भनेर गोली हानिदियो भनेर गोली हानेको होइन त। तर त्यो 24 घन्टा पनि टिक्न सकेन नि त। त्यही कारणले गर्दा यही हुन्छ भनेर हामीले अहिलेको देशको राजनीतिक अवस्थालाई हामीले आकलन गर्न सकिन्छ। जुन बेला जे पनि हुनसक्छ, किन भनेदेखि अस्थिर राजनीतिक अवस्था छ नि त। त्यो अस्थिर राजनीतिक अवस्थामा कुन मोड लिन्छ र कुन समयमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले यही हो भनेर कसैले पनि आकलन गर्न सकिँदैन। यो कुरा चाहिँ
कतिपय जेनजीहरू बिच पनि विवाद देखिन्छ क्या, को चाहिँ लिडर बन्ने होइन, अब चाहिँ पार्टी खोल्ने कि नयाँ जेनजीहरूले, त्यो पनि विषयको बहस बनिरहेछ। अब कसरी बढ्लान् जेनजीहरू, के होला?
म जेनजीहरूलाई एउटा सानो सुझाव के दिन चाहन्छु भने, यदि जेनजीले चाहेको सरकार, तपाईँ जेनजीहरूले चाहेको सरकार बन्ने हो, सरकारमा अथवा यो राष्ट्र बन्ने हो, यो देश बन्ने हो भनेदेखि, यो समाज बन्ने हो भनेदेखि सबभन्दा सुरुमा सबै जेनजीहरू एक हुनुपर्छ है। यति एक हुनेको विकल्प छैन। जेनजीहरू एक हुन सकेन भनेदेखि नेताले बोलिसक्यो, छानी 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 पानी मुनि गएर पनि छोड्दैन भनेर अहिले नै थ्रेटनिङ दिइसकेको अवस्था छ। त्यही कारणले गर्दा जेनजीहरूलाई म एउटा होसियारपूर्वक रहनलाई अथवा विचार गर्न के अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले नै तपाईँ हामीले चाहेको सरकार बनिसकेको पनि छैन र त्यो माग पुरा भएको पनि छैन। यो आन्दोलनको क्रममा छ। अझै पनि यो रिभोल्युसन आउनको निम्ति ठुलो सङ्घर्ष गर्नुपर्ने अवस्था देखिरहेको छ। माओवादीले 12 वर्ष जनयुद्ध लडेर जुन व्यवस्था परिवर्तन गरेको निम्ति लोकतन्त्र गणतन्त्र ल्याउने चाहिँ 12 वर्ष र देशपछि 2062-63 सालमा 19 दिन आन्दोलन गर्नु परेको थियो भनेदेखि अनि 17,000 बलिदान हुनु परेको थियो भनेदेखि अहिले जेनजीहरूको भन्यो भनेदेखि लगभग 76 जनाको शहीद भएको छ।
17,000को ज्यान गयो।
र त्यतिले मलाई मान्छे मर्नै पर्छ भन्ने होइन, तर एउटा कुरो के चाहिँ छ भनेदेखि चाहिँ जुन सानो थोरै समयमा नै तपाईँले जुन प्रकारको जुन उपलब्धि हाँसेको यो एकदम खुसी लाग्दो कुरो हो, तर यसलाई स्थापित गर्नको निमित्त आन्दोलन अझै जारी राख्नुपर्छ, अझै खबरदारी गरिराख्नुपर्छ। त्यही कारणले गर्दा अहिले पनि यो जति पनि जेनजीहरू छ नि, फाटेर तँ ठुलो म सानो, म ठुलो तँ सानो भनेर हिँड्यो भनेदेखि जेनजी सकिने हो। जेनजीको कल्पना गरेको राष्ट्र, कल्पना गरेको देश, कल्पना गरेको समाज कहिले पनि हुन सक्दैन। यो देशमा साँच्ची नै भ्रष्टाचार रहित समाज र देश बन्ने हो भनेदेखि, विकास देख्न चाहनुहुन्छ भनेदेखि अझै आन्दोलनमा हुमिनु र एकजुट भएर लाग्नुको विकल्प केही पनि छैन। यसका लागि सबैजना एकैबद्ध भएर चाहिँ अगाडि बढ्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।